साथीहरु, अहिले म जापानमा छु र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सीओई चाहिँ हैन अब कहिले कहिले आउँछ भन्ने विषयमा केही कुराहरु तपाईहरुलाई म भन्न गइरहेको छु। जापानमा रहेको हरेक सिटीहरु जुन छन् है, हरेक सिटीहरुमा आउने जुन सीओई छ, सीओई को रिजल्ट चाहिँ कहिले पब्लिस हुन्छ, कति तारिकमा आउँछ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई भन्न गइरहेको छु। एकदमै महत्त्वपूर्ण भिडियो छ। यदि तपाईहरुलाई थाहा छैन भने र यदि तपाईहरु चाहिँ यो जापानको सीओई को रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरा यदि तपाई जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। सर्वप्रथम छ जापानको राजधानी टोकियो। टोकियोको सीओई भनेको 14 तारिकमा आउने हो है। यसैगरी चिबाको भनेको चाहिँ 21 तारिकमा आउने हो। यसैगरी अर्को छ साइतामा। साइतामा भन्ने सिटीको चाहिँ 21 तारिकमा आउने हो। यसैगरी अर्को योकोहामा भन्ने सिटी छ है। योकोहामा भन्ने सिटीमा चाहिँ 21 तारिकमा आउने हो। यसमा पनि साइतामा र योकोहामा भन्ने यो दुई सिटीको सीओई भनेको चाहिँ सीओई को रिजल्ट भनेको चाहिँ यो भनेको 21 तारिकमा आउने हो। यसैगरी अर्को छ नागोया। नागोयाको चाहिँ 24 तारिकमा आउने हो। त्यस पछाडि छ ओसाका। ओसाकाको र नागोयाको भनेको चाहिँ दुवैजनाको चाहिँ सीओई को रिजल्ट चाहिँ एकै दिन आउने हो है, 24 तारिकमै आउँछ। ओसाकाको पनि 24 तारिकमा र अर्को नागोया छ, नागोयाको पनि 24 तारिकमै आउँछ। र अन्तिममा छ फुकुओका। फुकुओकाको चाहिँ 26 तारिकमा आउने हो। र यो जति पनि मैले तपाईहरुलाई यो जति पनि तारिक सुनाएको छ यो भनेको नेपाली डेट होइन, यो भनेको चाहिँ इङ्ग्लिस डेट हो। फेब्रुअरीको कुरा गरेको मैले, अहिले भनेको फेब्रुअरी चलिरहेछ है, 2025 फेब्रुअरी चलिरहेछ। र मैले जति पनि यहाँनिर तपाईलाई सुनाइरहेको छु यो सबै फेब्रुअरीमा आउने रिजल्ट हो है, सीओई को रिजल्ट हो। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। यदि तपाईहरुलाई चाहिँ यो थाहा छैन भने है, मैले तपाईहरुलाई भनिसकेको छ। आजको यो भिडियोमा म तपाईहरुलाई यति इन्फर्मेसन दिँदै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।